Hello class 8 second language Nepali group. आज अगस्त महिनाको 20 तारिकमा आइपुगेका छौँ हामी। गएको अगस्त महिनाको 13 तारिक हामीले पाठ 11, लेसन 11, तीन प्रश्न सुरु गरेका थियौँ लियो टोल्स्टोयको। र 13 तारिक हामीले पृष्ठ सङ्ख्या 69, 69, पेज नम्बर 69 को हामीले पढिसकेका थियौँ। आज हामी पेज नम्बर 70, पृष्ठ सङ्ख्या 70बाट सुरु गर्न लागिरहेका छौँ। र रिक्यापिचुलेसन, अस्तिको हप्ता हामीले चाल पायौँ कि राजाको मनमा तिनवटा प्रश्नहरू जागेको थियो। त्यो तिनवटा प्रश्नहरू थियो, काम गर्ने उचित समय के हो? दोस्रो, मेरो निम्ति परम व्यक्ति को हो? अनि तेस्रो थियो, मेरो जीवनमा परम कर्तव्य के हो? अब यी तीन प्रश्नहरूको उत्तर खोज्दै खोज्दै राजा जङ्गलमा बस्ने एकजना ज्ञानी साधु कहाँ पुगेका थिए र राजाले आफ्नो तीन प्रश्नहरूको उत्तर प्रथमचोटि त्यो साधुलाई सोधे, तर साधुले राजालाई स्वागत मात्र गरे, उत्तरहरू दिएनन्। उनी एक धुनमा बारी खनिबसे। त्यहाँसम्म पुगेका थियौँ र आज हामी सुरु गर्दैछौँ दोस्रो पृष्ठ, पेज नम्बर 70देखि। अब म पहिला सुरु गद्य पाठ यानि अनुच्छेद, प्याराग्राफ रिडिङ गरिदिन्छु। त्यसपछि त्यो रिडिङ गरिएको पठित गद्यबाट म शब्द अर्थ, वर्ड मिनिङहरू बताइदिन्छु यदि कुनै छ भने, र त्यसपछि म व्याख्यान, एक्सप्लेनेसन दिन्छु। So let's start. Today we start from first line, राजाले भने, on page number 70, पृष्ठ सङ्ख्या 70देखि राजाले भने, त्यहाँदेखि हामी सुरु गरेर जाँदैछौँ। Please take out your book on page number 70. म पढ्न सुरु गरेँ है। राजाले भने, "तपाईँ थाक्नुभयो, मलाई कोदालो दिनुहोस्, केही बेर म तपाईँलाई सघाउँछु।" अब राजा, हामीले थाहा पायौँ नि, राजा साधु कहाँ पुगे अनि साधुले बारी खन्दै थियो। त्यति बेला साधुले राजालाई स्वागत गर्यो। राजाले तीन प्रश्नहरू सोधे, उत्तर मागे, तर साधु एकान्त एक्लै बारी खनिबसे उत्तर नदिकन। त्यहाँसम्म पुगेका थियौँ। र साधुलाई बारी खन्दै गरेको देखेर राजाले के थाहा पाए भन्दा साधु पक्कै पनि बारी खन्दा खन्दा थाकिसकेको छ। र राजाले प्रश्न पनि सोधे, सँगसँगै त्यो साधुलाई भने, "तपाईँ थाक्नु भएको छ, एकछिन कोदालो मलाई दिनुहोस्, म खन्नु सघाउँछु" भनेर राजाले पनि अब खन्न सघाउने भए। साधुले धन्यवाद भनेर राजालाई कोदालो दिए अनि आफू चाहिँ भुइँमा थचक्क बसे। कोदालो दिएछ। कोदालो भनेको चाहिँ कोदाली जस्तै हुन्छ, तर त्यसको चाहिँ अलिक लामो बेँड हुन्छ, डन्ठा लामो हुन्छ, हल्का उभिएर घोप्टेर नै खन्न सकिने। कोदाली चाहिँ छोटो बेँड हुन्छ, पुरा घोप्टेर खन्नुपर्छ। विशेष गरी कोदाली चाहिँ खेतमा आली लाउँदाखेरि प्रयोग गरिन्छ। कोदालो चाहिँ सुक्खा जमिन खन्न प्रयोग गरिन्छ। र राजाले साधुको कोदालो हातमा लिए र अब बारी खन्न सघाउन थाले। साधु चाहिँ थाकिसकेको थियो र एक छेउमा थचक्क बसे। अब केही बेर खनेपछि राजाले बिसाए अनि तीन प्रश्नहरू दोहोऱ्याए। साधुले फेरि पनि उत्तर दिएनन्। यो चाहिँ दोस्रो पल्ट हो। राजाले दोस्रो पल्ट आफ्नो तीनवटा प्रश्नहरू दोहोऱ्याउँदैछन्। राजाले केही समय बारी खनिदिए, फेरि एकछिनमा तीनवटा प्रश्नहरू सोधे, फेरि पनि साधुले उत्तर दिएनन्। राजाको तीनवटा प्रश्नहरू सुनेर साधु चुपचाप नै बसिरहे। राजाले भने, "ज्ञानी पुरुष।" हेर्नु त, राजा पनि एकदम सभ्य मान्छे, जेन्टल, र साधुलाई नकराइकन, नरिसाइकन फेरि फकाउँदै भन्दैछन्, "ज्ञानी पुरुष, म मेरा प्रश्नका उत्तर पाउने आशाले यहाँ आएको हुँ। तपाईँले उत्तर दिन चाहनुहुन्न भने म घर फर्केर जानेछु।" अब पहिलोपल्ट सोद्धाखेरि त उत्तर दिएन, फेरि दोस्रोपल्ट सोद्धाखेरि पनि साधुले उत्तर दिएन र राजाले भने, "ज्ञानी पुरुष, तीनवटा प्रश्नको उत्तर खोज्दै तपाईँकोमा आएको छु। तपाईँले तीनवटा प्रश्नको उत्तर दिनुहुन्न भने म फर्केर जान्छु।" साधुले भने, "हेर त, को यतातिर दगुरेर आउँदैछन्, आऊ को रहेछ हेरौँ।"
अब जब राजाले तीनवटा प्रश्नहरूको उत्तर दोस्रो पल्ट साधुलाई सोधे, त्यति नै बेला साधुले पर एकजना कोही मान्छे कुद्दै राजा र साधु भएको ठाउँतिर कुद्दै आउँदै गरेको साधुले देख्यो। अनि साधुले राजालाई भने, ऊ पर हेर त, को मान्छे एकजना हामी भएकोपट्टि कुद्दै आउँदैछ, लु जाउँ गएर हेरौँ। अब राजाले फर्केर हेरे, राजाले पनि त्यतापट्टि यसो फर्केर हेऱ्यो। हेर्दाखेरि के देख्यो हेर्नु है, एकजना दारीवाल, दारीवाल भनेको अब यहाँ माथिकोलाई चाहिँ जुङ्गा भन्छ, यहाँ मुनि पराउने चाहिँ दारी भन्छ। अब एकजना मान्छे पुरा दारी झ्यापझ्याप भएको दारीवाल, दारीवाल मानिस जङ्गलबाट दगुर्दै आउँदै थियो, राजा र साधु भएको ठाउँतिर दगुर्दै आउँदै थियो। उसले दुई हातले पेट थिचेको थियो अनि त्यहाँबाट रगत बग्दै थियो। त्यो दारी, जुङ्गा दारी भएको अपरिचित मान्छे, स्ट्रेन्जर, अपरिचित मान्छे राजा र साधु भएको ठाउँतिर कुद्दै आउँदै थियो, तर एकदम भुँडी यसरी थिचेर यसरी कुद्दै आउँदै थियो। भुँडी थिचेको थियो, दुईटै हातले भुँडी थिचेको थियो। अब राजा भएको ठाउँमा पुग्न साथ त्यो मानिस मूर्छा परेर दङ्ग लड्यो। मूर्छा पर्नु भनेको चाहिँ बेहोस हुनु। त्यो दारी जुङ्गा भएको मानिस पेट थिचेर राजा भएको ठाउँमा कुद्दै आयो। राजा र साधु भएको ठाउँमा आइपुग्नु साथ त्यो मान्छे दङ्ग लड्यो, बेहोस भयो, मूर्छा पर्यो, अनकन्सियस भयो। अब राजा र साधुले उसका लुगा हतार हतार फुकाले। उसको पेटमा ठुलो चोट लागेको थियो। राजाले त्यो घाउ धोइदिए अनि आफ्नै रुमाल झिकेर त्यो घाउ बाँधिदिए। अब हेर्नु, त्यो मान्छे मूर्छा परिगयो। राजा र साधुले यसो हेऱ्यो, लुगाहरू फुकालिदियो। लुगा फुकालेर हेर्दा त्यो मान्छेको पेटमा ठुलो चोट लागेको थियो। भन्नु मतलब कुनै हतियारले घात गरेको, कुनै हतियारले काटेको जस्तो ठुलो चोट थियो। त्यहाँबाट पुरा रगत बग्दै थियो। अब साधु र राजा मिलेर लुगा खोलिदियो। राजाले चाहिँ आफ्नै रुमाल निकालेर त्यो मान्छेको घाउमा बाँधिदियो। अब घाउ बाँधिदिएपछि के भयो हेर्नु है। बल्ल रगत थामियो। राजाले आफ्नो रुमाल झिकेर त्यो मान्छेको पेटमा बाँधिदिएपछि रगत थामियो, रगत बग्दै थियो, रगत थामियो। त्यस मानिसको होस खुल्यो अनि उसले पिउनलाई पानी माग्यो। अब रगत थामिएपछि एकछिनमा त्यो अपरिचित मान्छेको होस खुलियो। भन्नु मतलब अघिसम्म अनकन्सियस भएर लडेको थियो, मूर्छा परेर लडेको थियो, अहिले चाहिँ उसको चेतना जाग्यो, होस आयो अनि उसले बिस्तारै पिउनलाई पानी माग्यो, पिउने पानी माग्यो। राजाले उसलाई ताजा पानी ल्याएर दिए। साधु गएन, साधुले पानी ल्याएर दिएन, तर राजा आफै कुदेर गएर एकदम पिउने पानी, सफा पानी ल्याएर उसलाई पिउन दियो। त्यति बेला सूर्य अस्त भइसकेको थियो र निकै शीतल भएको थियो। अब राजा, हामीले बुझिहालौँ, राजा दरबारबाट बिहानै हिँडेको थियो, लामो बाटो थियो, जङ्गलमा पुग्न समय लाग्थ्यो। जङ्गल पुगिसकेर साधुको कुटीमा पुगेर पनि साधुलाई बारी खन्नु पनि सघायो। अनि सघाउँदा ओर्दा प्रश्न सोद्धा दिन बितिसकेको थियो। त्यो मान्छे, अपरिचित मान्छे पेटमा घाउ लिएर कुद्दै आयो, त्यहाँनिर लड्यो। राजा र साधुले स्याहार सुस्यार गरिदियो। राजाले रुमाल निकालेर पेटको घाउमा बाँधिदियो, रगत थामियो, त्यो मान्छेको होस आयो। यति बेलासम्म घाम डुबिसकेको थियो, सूर्य अस्त भइसकेको थियो। भन्नु मतलब घाम डुबिसकेको थियो र दिउँसो गर्मी थियो। अहिले सूर्य अस्त, घाम डुबिसकेपछि निकै शीतल पनि भएको थियो। राजा र साधु मिलेर त्यस घाइते मानिसलाई कुटीभित्र लगे र राजा र साधु दुवैजना मिलेर, अहिलेसम्म त त्यो मान्छे साधुको कुटीदेखि, घरदेखि बाहिर नै छ। अब राजा र साधु मिलेर चाहिँ त्यो घाइते मान्छेलाई साधुको कुटीभित्र लगे र ओछ्यानमा पल्टाइदिए। भित्र लगेर ओछ्यान लाएछन्, ओछ्यानमा लडाइदिए, पल्टाइदिए, सुताइदिए भन्नु मतलब नि लगेर। एकछिनमा त्यो मानिस भुसुक्क निदायो। अब एक त उसको घाउ दुखिरहेको थियो, त्यसमा बाँधिदियो, रगत थामियो, उसको होस आयो, उसलाई दुख्नु अलिकति कम्ती भयो होला। अनि भित्र लगेर अब राम्रो ओछ्यानमा सुताइदिएपछि त्यो मान्छे भुसुक्क निदायो है। अब राजा पनि थाकेर लगतरान भएका थिए, उनी पनि भुसुक्कै निदाए। अब एक राजा पनि जाँदाखेरि पुगेर साधुको बारी खनिदिँदा, त्यो मान्छेलाई स्याहार्दा, यति गर्दा राजा पनि थाकिसकेको थियो। अनि राजा पनि त्यो साधुको कुटीमा नै भुसुक्कै निदाएछन् है, भुसुक्कै निदाएछ। त्यो धारीवाल घाइते मानिसले राजालाई, त्यहाँनिर हेरौँ, भुसुक्क निदाए। राजा पनि थाकेर लखतरान भएका थिए, उनी पनि भुसुक्कै निदाए। बिहान मात्र उनका आँखा खुले। अब हेर्नु त, रातभरि सुतेछन्। त्यो मान्छे त घाइते भइहाल्यो, सुतिहाल्यो। राजा पनि थाकेर होला त्यो साधुको कुटीमा एकछिन सुतेको, रातभरि सुतिहालेछन्। अब बिहान मात्र बिउजे राजा। अब केही ओछ्यानमा पल्टिए, एकछिनमा त्यो मानिस भुसुक्क निदायो। राजा पनि थाकेर लखतरान भएका थिए, उनी पनि भुसुक्कै निदाए। बिहान मात्र उनको आँखा खुले राजाको। केही बेर त उनले बुझ्न सकेनन् उनी कहाँ छन् भनेर। त्यो धारीवाल घाइते मानिसले राजालाई एकटक लाएर हेरिरहेको थियो। अब हेर्नु, बिहान जब राजाको आँखा खुल्यो, जब राजा निन्द्राबाट बिउजे, उसलाई म कहाँ छु, म कहाँ छु, अरे म कसरी यहाँ आइपुगेँ भन्ने यस्तो किसिमको उसलाई भ्रम पर्यो। अब जब उसको आँखा खोल्यो, उसले यताउति हेर्दा त्यो घाइते मान्छे उठेर राजालाई एकटक लाएर छक्कै परेर हेरिरहेको थिएछ। राजा बिउजेको देखेर त्यस मानिसले धीमा स्वरले भन्यो, मलाई क्षमा गर्नुहोस्। हेर्नु, धीमा भनेको चाहिँ मधुरो, म शब्दको अर्थ पनि बताइदिँदैछु है। धीमा भनेको चाहिँ मधुरो स्वर। अब घाइते हो, पेटमा ठुलो चोट लागेको छ, धेरै खुन बहेर ऊ बिरामी भएको छ, जोरले अरू साधारण मानिस जस्तो, स्वच्छ मानिस जस्तो बोल्नु सक्दैन। उसले धीमा मधुरो स्वरमा चाहिँ राजालाई भनेछन्, मलाई माफ गर्नुहोस्। माफ पो माग्दैछ। अब राजाले भने, म तिमीलाई चिन्दिनँ, फेरि तिमीले मेरो केही अपराध पनि गरेका छैनौ, मैले के का लागि तिमीलाई क्षमा गर्नु? अब राजा छक्कै पर्यो। राजाले भन्यो, अरे म त तिमीलाई चिन्दै चिन्दिनँ, जान्दै जान्दिनँ, तिमीसँग भेटै भएको छैन, फेरि तिमीले मलाई केही त गरेको छैनौ, कुनै अपराध, अपराध भन्नु मतलब कुकर्म, नराम्रो काम, विरोधी कामहरू। अनि राजाले भन्दैछ, हेर तिमीलाई म चिन्दिनँ, तिमीलाई म जान्दिनँ, फेरि तिमीले मेरो विरुद्धमा कुनै नराम्रो काम पनि त गरेको छैनौ, अनि के को लागि चाहिँ मैले तिमीलाई माफ गर्नु, क्षमा गर्नु भनेर राजाले उल्टा सोध्यो त्यो मान्छेलाई। अब त्यो मान्छेले भन्न थाल्यो है, अब त्यो घाइते मान्छेले भन्न थाल्यो, बुझ्नु अब, तपाईँले मलाई चिन्नुहुन्न तर म तपाईँलाई चिन्दछु। त्यो घाइते मान्छेले भन्दैछ राजालाई, तपाईँले मलाई चिन्नुहुन्न, ठिक छ, राम्रै हो, चिन्नुहुन्न, सत्य हो, तर म चाहिँ महाराज तपाईँलाई चिन्दछु। म तपाईँको त्यो शत्रु हुँ जसले तपाईँसित बदला लिने प्रतिज्ञा गरेको थियो। तपाईँले मेरो भाइलाई मारेर, अब यहाँनिर शब्दको अर्थ पनि बताइदिँदैछु। म तपाईँको त्यो शत्रु हुँ, शत्रुको त अर्थ थाहा भयो, शत्रु हुँ जसले तपाईँसित बदला लिने प्रतिज्ञा गरेको थियो। प्रतिज्ञा, कसम खाएको थिएछ। प्रतिज्ञा भनेको चाहिँ कसम खाएको। के गर्ने कसम? राजालाई बदला लिन्छु, मार्छु भनेर बदला लिने कसम खाएको थिएछ त्यो घाइते मान्छेले। त अब किन राजालाई मार्ने कसम खाएको थियो? तपाईँले मेरो भाइलाई मारेर उसको सम्पत्ति हरण गर्नुभयो। त्यो मान्छेले भन्दैछ, महाराज म तपाईँलाई चिन्छु, तपाईँले मलाई चिन्नुहुन्न, म तपाईँलाई चिन्छु। तपाईँलाई मार्ने मेरो प्रतिज्ञा थियो, किनकि तपाईँले मेरो भाइलाई मार्नुभयो अनि मेरो भाइको सबै सम्पत्तिहरू तपाईँले हडप गर्नुभएको छ, खोसाएर लानु भएको छ। त्यस कारणले गर्दा महाराज तपाईँलाई म मार्नेवाला थिएँ भनेर भन्दैछ। तपाईँ एक्लै साधुलाई भेट्न आएको कुरा मैले चाल पाएको थिएँ र त्यहाँबाट फर्कँदा तपाईँको हत्या गर्ने सङ्कल्प, सङ्कल्प भनेको एकदम निश्चित दृढ प्रतिज्ञा, एकदम पक्का गरेको नि, सङ्कल्प गरेको थिएँ। तर दिन बितिसक्दा पनि तपाईँ फर्कनु भएन। त्यसैले तपाईँलाई खोज्नका लागि म गुप्त स्थानबाट निस्केँ। अब हेर्नु, त्यो घाइते मान्छेले राजालाई भन्दैछ, तपाईँलाई म चिन्छु, तपाईँले मेरो भाइलाई मार्नुभयो अनि मेरो भाइको सबै सम्पत्तिहरू खोसाएर लानु भएको छ र तपाईँ चाहिँ एक्लै यहाँ साधुलाई भेट्नु जङ्गलको बाटो आउँदै हुनुहुन्छ भनेको मैले थाहा पाएँ। त्यो थाहा पाएपछि म पहिल्यै सुरु जङ्गलमा आएर लुकेको थिएँ। अब साधुलाई भेटेर तपाईँ फर्किँदै गर्दाखेरि चाहिँ बाटोमा एट्याक गरेर चाहिँ तपाईँलाई मार्नु पर्यो भनेर सोचेको थिएँ। दिनभरि ढुकेँ म बाटोमा, एकदम गुप्त ठाउँ, कसैले नदेख्ने ठाउँमा दिनभरि लुकेर बसेँ बाटोमा। तर दिन बितिसक्दाखेरि पनि तपाईँ फर्किनु भएन। अनि मेरो पालो त्यो गुप्त आफू लुकेर बसेको ठाउँबाट तपाईँलाई खोज्दै निस्किएको थिएँ। तपाईँको अङ्गरक्षकहरूले मलाई आक्रमण गरे। अब त्यो सङ्कल्प गरेको थिएँ, तर दिन बितिसक्दा पनि तपाईँ फर्कनु भएन। त्यसैले तपाईँलाई खोज्नका लागि म गुप्त स्थानबाट निस्केँ। तपाईँका अङ्गरक्षक बडीगार्ड, अब राजा बडीगार्डसँग आएको थियो नि त, अनि अङ्गरक्षकहरूलाई तिमीहरू यहीँ बस्दै गर, म आफै गएर साधुलाई भेट्छु भनेको थियो। अङ्गरक्षकहरू त त्यहाँ बसिराखेको थियो। अब त्यो घाइते मान्छे राजालाई मार्नको निम्ति आफू लुकेको गुप्त ठाउँबाट बाहिर निस्क्यो, तर उसलाई कसले भेट्यो? राजाको अङ्गरक्षकहरूले, बडीगार्डहरूले। अङ्गरक्षकहरूले मलाई चिने र घाइते बनाए। म त्यहाँबाट उम्केर आएँ अनि तपाईँले मेरो घाउमा पट्टी बाँधिदिनु भयो। पट्टी नबाँधिदिएको भए रगत बगेर म मर्ने थिएँ। त्यो घाइते मान्छेले भन्दैछ, जब दिन बितिसक्दा पनि तपाईँ फर्किनु भएन, म गुप्त ठाउँ लुकेको ठाउँबाट निस्केँ। निस्किँदाखेरि तपाईँको अङ्गरक्षक बडीगार्डहरूले मलाई चिनिहाले अनि उनीहरूले म माथि आक्रमण गरेर मलाई घाइते बनाए। तर उनीहरूबाट कसो कसो उम्केर भागेर यहाँ आइपुग्दाखेरि तपाईँले मेरो फेरि प्राण बचाउनु भयो। तपाईँले मेरो घाउमा पेटमा रुमालले नबाँधिदिनु भएको भए मेरो खुन रगत बेसी गएर म मर्ने थिएँ, तर तपाईँले मलाई बचाउनु भयो। अनि मैले तपाईँलाई मार्न खोजेको थिएँ, तर तपाईँले मेरो ज्यान बचाइदिनु भयो। हेर्दै त्यो मान्छेले राजालाई मार्न खोजेको, तर उल्टा राजाले चाहिँ त्यो मान्छेको ज्यान बचाइदियो। अब बाँचे भने म तपाईँको कमारा भएर बस्नेछु। कमारा भनेको नोकर, सेवक। अब त्यो मान्छेले भन्दैछ तपाईँले मेरो ज्यान बचाइदिनु भयो, जबकि मैले तपाईँलाई मार्न चाहेको थिएँ, तर उल्टा तपाईँले मेरो ज्यान बचाइदिनु भयो। त्यस कारणले गर्दा अब म बाँचेँ, अब चाहिँ उपरान्त जीवन म तपाईँको नोकर भएर बस्छु अनि तपाईँको सेवा गर्नेछु अनि मेरा छोराहरूलाई पनि तपाईँको सेवा गर्नु भनी आज्ञा दिनेछु, मलाई क्षमा गर्नुहोस्। त्यो घाइते मान्छेले भन्दैछ तपाईँले मेरो ज्यान बचाइदिनु भयो, म बाँचेँ, अब म तपाईँको नोकर भएर तपाईँको सेवा गर्दै बाँच्नेछु र मेरो अरू छोराहरू जति छ नि छोराहरूलाई पनि तपाईँको सेवा गर्नु भनेर म आज्ञा दिन्छु भनेर भनेछ। अनि भन्दैछन् मलाई माफ गर्नुहोस्। यसरी आफ्नो शत्रुसित सजिलै मित्रता लाभ गरेकोमा राजा ज्यादै प्रसन्न भए। अब राजाहरूको शत्रु त हुन्छै हुन्छ नि, एक न एक शत्रुहरू त हुन्छै हुन्छ। अब त्यो शत्रुहरूलाई कसरी मित्रता गाँस्नु, शत्रुहरूलाई कसरी पराजित गर्नु, जित्नु, यो उनीहरूकोमा सधैँ त्यो चिन्ता भइ नै रहेको हुन्छ राजाहरूकोमा। तर यहाँ त अर्कै कुरो भयो, राजालाई मार्नु खोज्ने शत्रु सजिलै राजाको मित्र बनियो अनि आफ्नो शत्रु सजिलै आफ्नो साथी भएकोमा राजालाई गदगद एकदम खुसी लाग्यो, खुसी लाग्यो। राजाले उनलाई क्षमा गरेर भने, माफ दिए अनि माफ दिएर भने, म तिम्रो स्याहारका लागि मेरा नोकर चाकर र वैद्य पठाउनेछु। राजाले भने, हेर तिमीलाई मैले माफ दिएँ अनि तिम्रो उपचार, तिम्रो सेवा, तिम्रो स्याहार सुस्याहार, तिमी जाति नभइन्जेल तिम्रो स्याहार सुस्याहार गर्न म नोकरहरू पठाइदिन्छु, वैद्य पनि पठाइदिन्छु। वैद्य भनेको चाहिँ डाक्टर। राजाले भन्दैछ म डाक्टर, नोकरहरू तपाईँ जाति नभइन्जेल सेवा गर्नु पठाइदिन्छु। राजाले उसको सारा सम्पत्ति फर्काइदिने वचन दिए। राजाले भने, हेर तिम्रो भाइको सम्पत्ति म तिमीलाई फर्काइदिन्छु, फर्काइदिन्छु भनेर राजाले त्यो पनि भनेछन्। भन्नुको मतलब राजा पनि कस्तो राजा थियो? दयालु राजा थिएछ नि त, राम्रो।
यसरी घाइते मानिससित बिदा भएर राजा साधु कहाँ आए। अब बिहान हो नि त, यो त बिहान उठिसकेपछि राजा र त्यो घाइते मानिसको बातचित हो। अनि घाइते मानिस र राजाको बातचित कस्तो भयो हामीले थाहा पायौँ। त्यति थाहा पाइसकेपछि अब राजाले माफ दियो। त्यसपछि म डाक्टर नोकरहरू तपाईँको सेवा गर्न पठाइदिन्छु भनेर पनि भन्यो। तिम्रो भाइको सम्पत्ति म फर्काइदिन्छु भनेर पनि भन्यो। त्यति बात भइसकेपछि राजा फेरि साधुकोमा गयो। साधुकोमा किन गयो? त्यही तिनवटा प्रश्न। मेरो लागि काम गर्ने उचित समय के हो, मेरो निम्ति परम व्यक्ति को हो, आवश्यक व्यक्ति को हो, र मैले जीवनमा गर्नुपर्ने मेरो परम कर्तव्य के हो? यही तीन प्रश्नको उत्तर खोज्न फेरि तेस्रो पल्ट, थर्ड टाइम राजा साधुकोमा गयो। उनले फेरि तीन प्रश्नका उत्तर दिनु भनी साधुसँग अनुरोध गरे। अनुरोध भन्नु मतलब रिक्वेस्ट, बिन्ती गरे। साधु बारीमा घोप्टेर बीज छर्दै थिए। बीज भनेको बिउ, मकैको बीज, धानको बीज, फर्सी काँक्राको बीज भन्छ नि बिउ। अब हिजो त खनेको, ऊ आफै खनेको, राजाले पनि सघाएर खनेको, त्यो खनेको बारीमा अहिले बिहान चाहिँ साधुले चाहिँ बिउ छर्दै थिएछ। राजा साधुकोमा गएर सो तिनवटा प्रश्नको उत्तर माग्दा र साधु बारीमा घोप्टेर बीज छर्दै थिए। राजाले उनको छेउमा गएर भने, हे ज्ञानी पुरुष, हे ज्ञानी पुरुष भनेर हिजोदेखि भन्दै आइरहेको छ, आफ्ना प्रश्नका उत्तरका लागि म तपाईँसित अन्तिमपल्ट अनुरोध गर्दैछु। राजाले भन्यो, फर the last, एकदम अन्तिमपल्ट मेरो तिनवटा प्रश्नको उत्तर म तिमीलाई माग्दैछु, दिने कि नदिने? साधुले टाउको उठाएर भने, तिमीले उत्तर पाइसकेका छौ। साधुले के भने राजालाई, तिमीले तिम्रो तिनवटा प्रश्नहरूको उत्तर पाइसकेका छौ। आजलाई त्यहाँसम्म। आजको अन्तिम शब्द, अन्तिम वाक्य अन पेज नम्बर 71, राजाले भने, साधुले टाउको उठाएर भने, तिमीले उत्तर पाइसकेका छौ। त्यहाँसम्म। अर्को पालि त्यहाँदेखि अघि बढेर जानेछौँ। त्यति बेलासम्मको निम्ति we keep our class today. Thank you.